नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाईका जिज्ञासा हाम्रा उत्तर सटिक रूपमा लिएर उपस्थित भएका छौँ। हामीलाई साथीहरूले सोध्नुहुन्छ विभिन्न कुराहरू, हामी धर्मका पूर्वीय दर्शनका सबै कुराहरूमा सटिक रूपमा उत्तर दिने प्रयास गर्छौँ। हामीलाई एकजना साथीले सोध्नुहुन्छ, यो चाहिँ 1 गते चाहिँ लाई मृत्यु बाण भनिन्छ अनि यो दिनमा चाहिँ राम्रो हुँदैन भनेर बताइन्छ, यो के हो, यसका बारेमा प्रश्न पारिदिनु भनेर भन्नुभएको छ। यो कुराकानी जोड्छौँ। सूर्य गतांश बाण हो, गते होइन। हो, 1 गतेको दिनमा सूर्यको अंश एक अंशको नजिक नजिकमा हुन्छ, यो छुट्टै कुराकानी हो। तर सूर्यको गतांशको कुराकानी हो, यो प्रष्ट रूपमा बुझ्नुपर्छ। फेरि कार्यभेदेन भन्ने अर्को एउटा शब्द रहन्छ। पञ्चाङ्गहरूमा यो बाण पञ्चक भनेर दिइएको हुन्छ। कार्यभेदेन, के कामका लागि कति गतांश, सूर्यको गतांश कति गतांश चाहिँ त्यो चाहिँ बाण हुन्छ वा नराम्रो हुन्छ भन्ने हुन्छ। त्यसमध्येमा पनि के के छन् यो कुराकानी राख्ने प्रयास गर्छौँ। जस्तो बाणहरू 5 किसिमका हुन्छन्। एउटा बाण रोग बाण, अग्नि बाण, राजा बाण, नृप बाण, चोर बाण र मृत्यु बाण। यी मध्येमा पनि तपाईको सूर्य गतांशलाई हेर्ने हो भने अनि कार्य भेदैन भन्ने कुरा अर्को हेर्नुपर्ने हुन्छ। जस्तो व्रतबन्धका लागि, गृह छादन गर्नका लागि, घर छाउनका लागि र राज सेवामा प्रवेश हुनका लागि र यात्रामा निस्कनका लागि, त्यो पनि लामो यात्रा, हरेक दिन गर्ने यात्रा हुन्छ नि, घरबाट यसो बाहिर निस्किने, छिमेकी कहाँ जाने अथवा सधैँ जानुपर्ने, अफिसमा जानुपर्ने कुरासँग सम्बन्ध रहँदैन। तपाईँ पहिलो पटक जाँदै हुनुहुन्छ, लामो यात्रा गर्दै हुनुहुन्छ, ठुलो जोखिम मोल्नु पर्नेछ भने यो यात्राको कुराकानी विचार गर्नुपर्छ। बाण परो भन्दैमा हरेक महिनाको 6 अंशमा, 15 अंशमा र 24 अंशमा कार्यालय नजाने, कामै नगर्ने भन्ने कुरा होइन, त्यो हुँदै होइन। यो अत्यन्त विचार गर्नुपर्ने कुरा रहेको छ। 1 गते परो वा अर्को कुनै गते परो भन्दैमा, बाण परो भन्दैमा चुप लागेर बस्ने भन्ने कुरा होइन। कामका सन्दर्भमा कुन काम कहिले बार्ने भन्ने कुराकानी हो यो बाण भन्ने कुरा। यो कुरा विचार गर्नुपर्ने हुन्छ। त्यस अर्थमा हामी यहाँ जोडिरहेका छौँ कि बार हुन्छ। फेरि जस्तो सूर्य गतांश 8 गतांश गयो, त्यो दिन चाहिँ आइतबार नै परो र त्यही दिन हो भने चाहिँ व्रतबन्ध गर्नु हुँदैन भन्ने कुरा। अब यसमा हामी धेरै दिमाग नलगाउँ, किनभने व्रतबन्ध जस्तो कुरा, विवाह जस्तो कुरा पात्रोमा किटानीका साथमा यो यो दिनमा साइत जुर्छन् भनेर दिएको हुन्छ। त्यसमा तपाईलाई बाण परेको दिनमा कहिल्यै कुनै साइतहरू आउँदै आउँदैनन् पञ्चाङ्गहरूमा। अब बाणको दिनमै विवाह गर्नुहुन्छ अथवा पात्रोमा नलेखेकै दिनमा चैतमै कार्तिकमै बिहे गर्नुहुन्छ भने त हाम्रो भन्नु केही छैन। तर पात्रोमा दिइएको साइतमा बाणमा पारेर राखेको हुँदैन, यो कुरा प्रष्ट हुँदा हुन्छ। अब अन्य कुराहरूमा अलिकति सावधान रहनुपर्ने कुरा, जस्तो घर छाउनुहुन्छ भने त्यो दिन चाहिँ तपाईँले मङ्गलबारको दिन परेको छ अनि सँगसँगै दिउँसो नै छान्नुहुन्छ। घर छाउने कुरा त दिउँसो छाउने हो। मङ्गलबारको दिनमा सूर्यको गतांश 2 अंश, 11 अंश, 20 अंश र 29 अंश परेको छ भने त्यो दिनमा घर छाउनु हुँदैन, छत ढलान गर्नु हुँदैन, टिन ठोक्नु हुँदैन। अहिलेको सन्दर्भमा हेर्ने हो भने यो पनि कुराकानी हो, यो कुरा विचार गर्नुपर्छ। सामान्यतया मङ्गलबार बार दिँदा भयो, कुरा सकिगयो, खरोबार हो के हो कसो हो भनेर। अनि फेरि सामान्यतया 2, 11, 20 र 29 अंश बार्दा भयो। यो सूर्यको अंश चाहिँ पञ्चाङ्गहरूमा त्यो दैनिक लग्न सारणी सँगसँगै दिएको हुन्छ, गतांश हेर्न सकिन्छ, त्यहाँ कति अंश लेखिएको छ त्यो हेर्न सकिन्छ। सँगसँगै राजा सेवामा प्रवेश गर्ने दिन वा ठुलो कुनै सरकारी काम कारवाहीका लागि निवेदन हाल्नुपर्छ भने चाहिँ शनिबार त हाल्दा पनि हालिँदैन, नेपालकै सन्दर्भमा हेर्ने हो भने, विदेशमा हो भने मात्रै हो शनिबारको दिनमा। शनिबारको दिनमा कुनै पनि गतांश छ भने, जस्तो 4 गतांश छ, 13 गतांश छ, 22 गतांश छ भने सरकारी काम कारवाही नगर्नु भन्ने कुराकानी हो। शनिबार पनि पर्नु पर्यो, कार्य भेदैन पनि पर्नु पर्यो र त्यो यतापट्टिको अंश पनि पर्नु पर्यो। त्यसो हुँदा त्यत्रो धेरै डराइरहनु पर्दैन यो बाण पञ्चकका लागि। अब अर्को कुरा रहन्छ, यात्रामा निस्कनुहुन्छ भने तपाईँ मङ्गलबारको यात्रा छ, रातिको यात्रा छ भने सावधान रहनुहोला।
6 गतांश, 15 गतांश अनि 24 गतांशमा यात्रामा ननिस्कनु होला भन्ने कुरा मात्रै हो। सधैँ हरेक कामका लागि सबै बाणहरू मृत्यु बाण परो वा चोर बाण परो वा नृप बाण परो भनेर डराउनु पर्दैन। यो चोर बाण मृत्यु बाण चाहिँ कामको पनि भेद हुन्छ, बारको पनि भेद हुन्छ। हो, तपाईँ नयाँ काम गर्दै हुनुहुन्छ, ठुलो काम गर्दै हुनुहुन्छ भने सोध्नु न, योग्य ज्योतिष गुरुलाई सोध्नु होला, के हो यो, होइन म यो दिन यो काम गर्दैछु, हुन्छ कि हुँदैन, बाण पर्छ कि पर्दैन वा अन्य कुराहरू पर्छन् पर्दैनन्, सोध्न सक्नुहुन्छ। यति कुराकानी जोड्यौँ बाणका सन्दर्भमा। अर्को जिज्ञासा हामीलाई आएको छ, गुरु धन्यवाद, यो दाँत सम्बन्धी समस्याको बारेमा पनि बताइदिनुहोस् न गुरु लेख्नु भएको छ। अब दाँत सम्बन्धी समस्या भन्नाले के बुझ्ने, अलिकति बुझाइमा कमजोरी भयो। उम्रेन कि, उम्रेर बाङ्गो टिङ्गो आयो कि, चिलचिलाउने भयो कि, सिरसिरिङ गर्ने भयो कि, त्यो एउटा समस्या हो। अर्को समस्या चाहिँ ज्योतिष शास्त्रमा कुन महिनामा दाँत उम्रिँदा के फल हुन्छ वा के दोष हुन्छ, त्यसको शान्ति गर्ने प्रक्रिया छ भन्ने रहन्छ। सन्दर्भ सम्भवतः तपाईँले यही जोड्नु भएको हो भने योसँग सन्दर्भ जोडेर केही कुराकानी जोड्छौँ। र अर्को सामान्यतया समस्या हो भने दाँतसँग सन्दर्भ जोडेका समस्याहरू सेतो चिज हो। दाँत सेतो भनेको क्याल्सियम बेस हो र ग्रहलाई हेर्ने हो भने शुक्र ग्रह र चन्द्रमा ग्रहको नकारात्मक अवस्था भयो भने दाँतमा समस्याहरू हुन सक्छन्। शुक्र वा चन्द्रमा नीच भयो, खराब स्थानमा भयो भने दाँतको समस्या हुन सक्छ, यो सिरिङ सिरिङ गर्ने हुन सक्छ, किरिक किरिक जाने, किराले खाने, बाङ्गो टिङ्गो हुने यस्तो किसिमको अवस्था हुन सक्छ। यसका लागि त्यही शुक्र र चन्द्रमाको उपचार गर्ने, खाने लाउने सेतो चिजहरूको व्यवस्थापन गर्ने, दुध बेलुका सुत्ने बेलामा एक ग्लास एक ग्लास दुध खाने गर्नुभयो भने सामान्यतया समस्या नै हो भने गयो। अब अर्को कुरा रहन्छ, बच्चाको दाँत बालो चेत सदसनो बालो विनश्यत स्वयं भन्ने एउटा सूत्र रहन्छ, अन्य पनि रहेको छ मुहूर्त चिन्तामणि भन्नेमा। यो चाहिँ यदि बालक जन्मदाखेरि दाँत सहित जन्मियो भने त्यो स्वयंलाई विनाश गर्ने किसिमको हुन सक्छ, हुन्छ होइन, हुन सक्छ भन्ने कुराकानी हो। सँगसँगै अन्य महिनाहरूसँग पनि सन्दर्भ जोडेको हुन्छ यो कुरा चाहिँ। जस्तो बालक चाहिँ दाँत सहित जन्मियो भने आफै विनाश हुने खालको, र दोस्रो महिनामा दाँत पलायो भने त्यसले चाहिँ कान्छो भाइलाई नाश गर्छ, त्योभन्दा पछि आउने कान्छोलाई नाश गर्छ भन्ने अर्थ रहन्छ। तेस्रोमा रह्यो भने बहिनीलाई नाश गर्ने हुन्छ भन्छ। चौथो महिनामा दाँत पलायो भने आमालाई कष्ट गर्ने हुन्छ भनेर बताइन्छ। र पाँचौं महिनामा दाँत पलायो भने त्योभन्दा पहिला जन्मिएको जेठो व्यक्तिलाई, जेठो दाजुलाई नाश गर्ने हुन्छ भन्छ भने छैटौं महिनामा दाँत पलायो भने अत्यन्त सुखी हुन्छ यसरी बताइन्छ। सँगसँगै सातौं महिनामा दाँत पलायो भने पिताबाट सुख प्राप्त हुन्छ। आठौं महिनामा दाँत पलायो भने शरीर पुष्टि हुन्छ भनेर शास्त्रले बताएको छ। तर गाउँठाउँमा आठौं महिना नराम्रो हो भनेर बताइन्छ, मावलो पिर्छ भनेर बताइन्छ। यो पनि एक किसिमको कुराकानी हो। र सँगसँगै नौौं महिनामा दाँत पलायो भने बच्चाको लक्ष्मी प्राप्ति हुन्छ यसरी बताइएको छ भने दशौं महिनामा दाँत पलायो भने सुखी हुन्छ यसरी बताइन्छ। फेरि दाँत पलाउँदा तलबाट पलाउनुपर्छ, तर यदि माथिबाट पलायो भने त्यो दोष हुन्छ, यो पनि बताइन्छ। माथिबाट दाँत आए वा दाँतसहित बालक जन्मिए बाबु आमा आफू र आफन्तलाई असर गर्ने हुनाले सोको शान्ति गर्नुपर्छ भनेर पञ्चाङ्गहरूमा प्रष्ट रूपमा लेखिएको हुन्छ। शान्ति गर्ने पद्धति रहेको छ। मुहूर्त चिन्तामणिले बताएको दोषको कुराकानी हो भने धर्म सिन्धु, निर्णय सिन्धुहरूमा यसको शान्तिहरूका बारेमा लेखिएको छ र आगामी दिनमा तपाईलाई आवश्यक परेका खण्डमा हामीलाई सिधै सम्पर्क गरेर शान्ति विधि माग्न सक्नुहुन्छ। त्यो लामो हुन्छ त्यो विधि, हामी तपाईलाई भाइबरमा, वाट्सएपमा केहीमा फोटो खिचेर पठाइदिन्छौँ वा पण्डितजीसँग सम्पर्क गराइदिन्छौँ आवश्यकता परेका खण्डमा। यति कुराकानी जोड्यौँ। अर्को जिज्ञासा छ हामीलाई, गोत्र कति हुन्छन् अनि नाम समेत जानकारी गरिदिनु हुन अनुरोध छ गुरु भनेर लेख्नुहुन्छ। यो जिज्ञासामा गोत्रहरू पनि पछिल्लो समयमा बढ्दै बढ्दै धेरै भए। एउटा आधिकारिक पुस्तक रहेको छ थर गोत्र प्रवरावली भनेर, र यसमा बताएका गोत्रहरू मध्येमा अत्रि यसरी बताएको छ, एउटा गोत्र अत्रि, अर्को आत्रेय भनेर दोस्रो बताएको छ। अनि तेस्रो बताएको छ उपमन्यु, तेस्रो। चौथो रहेको छ काश्यप, चौथो रहेको छ। पाँचौं रहेको छ कौडिन्य, पाँचौं। छैटौं रहेको छ गर्ग, सातौं रहेको छ घृतकौशिक, अनि आठौं रहेको छ धनञ्जय, नौौं रहेको छ भारद्वाज गोत्र, दशौं रहेको छ मौद्गल्य गोत्र र वत्स गोत्र, 11औं गोत्र र 12औं गोत्र रहेको छ वशिष्ठ। यसरी अब अरू पनि गोत्र, लासा गोत्र, काशी गोत्र, पराशर गोत्र, मानव गोत्र, यी विभिन्न गोत्रहरू रहेका छन्। यो पछाडि यी ऋषिहरूभन्दा पछाडि ऋषिहरूका नामबाट सुरु गरिएको गोत्र हो। विशेष रूपमा यो आधिकारिक पुस्तकले बताएको यति हो। योभन्दा पछाडि मान्छेले गोत्र चलाउन थाले। म गिरिजा प्रसादको सन्तान, गिरिजा प्रसाद गोत्र, म अर्को कुनै एबिसिडीको सन्तान, म यसको गोत्र। अब त्यहाँदेखि सुरु भयो। विद्वानहरूले सुरु गर्ने हो यो, र अलिअलि जान्ने, अलिअलि ख्याति प्राप्त कमाएको व्यक्तिले सुरु गर्ने हो यो। र आधिकारिक पुस्तकले बताएको यी 12वटा आधिकारिक गोत्रहरू हुन् भने यीभन्दा पछि जन्मिएका धेरै छन्, साह्रै धेरै गोत्रहरू छन्। यिनका बारेमा लेखाजोखा छैन। कुनै विद्वानले यति भन्नुहुन्छ, कुनै विद्वानले अर्को भन्नुहुन्छ। त्यसो आधारमा हामीले त्यो कुराकानी यहाँनिर राखिनौँ। आगामी दिनमा यसका बारेमा विस्तृत जानकारी चाहिन्छ भने हामी गोत्रको छुट्टै भिडियो बनाएर राख्नेछौँ र सँगसँगै अन्य कुराहरूमा पनि तपाईँको जिज्ञासा प्रश्न रहेको छ भने हामीलाई सोध्न सक्नुहुन्छ। हामी अर्को पनि जिज्ञासा राख्छौँ। हामीलाई सदीक्षा पौडेल भनेर लेख्नुहुन्छ, गुरु मैले सुने अनुसार बिहे अगाडि गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्नुभएको हो उहाँले, सँगै मन्दिर गयो भने ब्रेकअप हुन्छ भनेर, के यो कुरा साँचो हो? र गुरु गर्लफ्रेन्ड बोयफ्रेन्ड सँगै मन्दिर जान हुन्छ कि नै भनिदिनु न गुरु, यसरी लेख्नु भएको छ। अब यसमा नि अनौठो कुरा चाहिँ के रहन्छ भने भगवानको पूजा आराधना गर्नका लागि कुनै एक व्यक्तिसँग जाँदा अर्को व्यक्तिसँग सँगै लाइनमा बस्दा दुईजनाले समातेर हे भगवान नमस्कार, मेरो राम्रो होस्, यसको पनि राम्रो होस् भन्दाखेरि केही बिग्रिन्छ भन्ने कुरा हामीलाई चाहिँ लाग्दैन। अब काहीँ आधिकारिक रूपमा कुनै गुरुहरूले भन्नुभयो भने आधिकारिक प्रमाणसहित हुनु पर्यो, उहाँलाई सोध्नु राम्रो हुन्छ कि, अथवा हाम्रो विचारमा जहाँसम्म यो काहीँ कतै प्रेमी वा प्रेमिका सँगै मन्दिर जानु हुँदैन भनेर कुरा काहीँ लेखेको छ जस्तो हामीलाई लाग्दैन। अब हाम्रा शास्त्र अनन्त छन्, अपार छन्। जहाँसम्म अहिलेसम्मको अध्ययनले यो कुरा सब प्रमाण भेटेको छैन हो। कतिपय अवस्थामा मनोकामना मन्दिरमा गएर प्रेमी प्रेमिकाले चाहिँ भाकल गर्नु हुँदैन अरे वा हाम्रो विवाह होस् भनेर भाकल गर्नु हुँदैन अरे भन्ने यस्ता कुरा चाहिँ सुनिन्छ तपाईँले भने जस्तै। तर जहाँसम्म लाग्छ प्रेमी प्रेमिका अगाडि मन्दिर जानै नहुने, दर्शनै गर्नु नहुने, भगवान्लाई सम्झिनै नहुने, यो नहुनु पर्ने हो। यतिसम्म भन्न सक्छौँ हामी। अरू अब आधिकारिक कुरा नभएका कारणले गर्दा हामी भर्सक हे भगवान आधिकारिक कुरा गर्न सकियोस्, प्रामाणिक कुराकानी गर्न सकियोस्, अफवाह फैलाउनु नपरोस्, राम्रो तरिकाले राम्रो ज्ञान गुणका कुराहरू गर्न सकियोस्, झुक्क्याउनु पनि नपरोस्। ए मालामाल हुनेवाला छ तपाईँको, ए एउटा शीर्षक लेखेर अर्को जानकारी दिने, यो पनि भर्सक गर्नु नपरोस् भन्ने हाम्रो मूल मनसाय रहेको छ। यति कुराकानी राख्यौँ हामीले। हाम्रो अर्को युट्युब च्यानल रहेको छ तुलसी गुरु नाममा, त्यसमा हरेक दिन दैनिक राशिफलहरू आउँछ। नेपालका विभिन्न 23वटा एफएम स्टेसन, विभिन्न पत्र पत्रिकामा पनि हाम्रा राम्रा कुराहरू प्रसारण प्रकाशन रहन्छन्। तपाईँ पनि सञ्चार माध्यममा आबद्ध हुनुहुन्छ भने हामीसँग सम्पर्क गर्नुभयो भने हामी निःशुल्क रूपमा उपलब्ध गराउँछौँ। सँगसँगै हामी सामाजिक काममा पनि संलग्न रहेका छौँ, ती काममा पनि साथ सहयोग समर्थन जुटाउन सक्नुहुन्छ। यो कुरा रहेको छ। अर्को जिज्ञासा हामीलाई आएको छ, सञ्जीव प्रधान भनेर लेख्नुहुन्छ। सञ्जीव प्रधानज्यू चाहिँ के लेख्नुहुन्छ भने, गुरु नमस्ते, गुरु बेबीको फोटो कुन वास्तु डाइरेक्सन राख्दा सक्सेस, गुड एजुकेसन, फ्युचर उसको लकले साथ दिन्छ भन्नुभएको होला। अब फोटो राख्दाखेरिको कुराकानी भयो यहाँनिर। जीवित व्यक्तिको फोटो पूर्वपट्टिको भित्तामा वा उत्तरपट्टिको भित्तामा राख्दा सबभन्दा राम्रो र विद्यार्थी वर्गका लागि पूर्वपट्टिको भित्ता अधिक धेरै राम्रो।
सानो बच्चाको भन्नुभयो भने त व्यापारी वर्ग अलिकति उमेर पुगेको मान्छेले उत्तरपट्टिको भित्तामा राख्नुभयो भने कुबेरको दिशा हो त्यो, त्यतापट्टि राम्रो। दक्षिणपट्टिको भित्तामा पितृको मरेर गएका व्यक्तिहरूको फोटो राख्नु राम्रो हुन्छ। यति कुरा बुझ्नुभयो भने तपाईँका लागि बढी मात्रामा राम्रो हुन्छ। पश्चिम दिशा बढी गुणदायक पनि होइन, बढी दोषदायक पनि होइन, यो कुरा विचार गर्नुहोला सबैतिर, सबै भित्तामा। अब अर्को कुराकानी रहन्छ, उहाँ अर्को पनि सोध्नुहुन्छ, अनि कपर पिरामिड बेड राख्दा हुन्छ, बेडमा राख्दा हुन्छ भन्नुभएको होला सम्भवतः उहाँले। यति भनिदिनु होला गुरु लेख्नु भएको छ। हामीलाई प्रश्न राख्दाखेरि प्रष्ट रूपमा नेपालीमा लेख्नुभयो भने एकदम राम्रो हुन्छ। नेपाली अक्षरमा लेख्नुभयो भने, यो अङ्ग्रेजीमा अनि त्यो रोमनमा लेख्दा कता कता पढ्न र हामीलाई बुझ्न अलि अप्ठ्यारो अप्ठ्यारो अथवा कहिलेकाहीँ तपाईँलाई बुझाउन पनि गाह्रो भइरहेको हुन्छ, यो कुरा बुझिदिनु होला। अब सम्भवतः यो तामाको पिरामिडको बारेमा कुराकानी गर्नुभयो र तामाको पिरामिड सिरानीपट्टि राख्ने, नजिकै पनि नराख्ने, अलि पर राख्ने, यसले चाहिँ मस्तिष्कमा ऊर्जा बनाओस् भन्ने कुराकानी हो। बेडमै राख्ने भन्ने कुरा होइन, अलि पर राख्ने, सिरानीको नजिक नजिक पर राख्ने। सिरानी राख्दाखेरि पनि कि पूर्वपट्टिको सिरानी राम्रो हुन्छ कि त दक्षिणपट्टिको सिरानी राम्रो हुन्छ। उत्तरपट्टिको सिरानी कदापि नराख्नु होला। पश्चिमपट्टिको सिरानी सामान्यतया दोष गुण खासै छैन, यो कुरा विचार गर्नुहोला। र टाउको नजिक मेटलहरू मात्रै कपर वा मात्रै तामाको कुरा नभएर अरू कुनै पनि धातुका सामग्रीहरू सिरानीको टाउको नजिकमा रहनु, मोबाइल, टेलिभिजन, कम्प्युटरहरू कुनै पनि चिजहरू टाउको नजिक रहनु भनेको त्यहाँनिर एक किसिमको ऊर्जा आदान प्रदान भइरहेको हुन्छ। त्यहाँनिर यो कन्डक्ट चिजहरू भनौँ न, सुचालक चिजहरूमा चाहिँ वायुमा रहेका यी रेहरू, किरणहरू वा हाम्रा वेभहरू जुन हामी मोबाइलमा कुराकानी गर्दा वा अन्य पनि फ्रिक्वेन्सीहरू हुन्छन्, फ्रिक्वेन्सी मोडुलेसनको कुरा हुन्छ, एफएमको वेभहरू हुन्छ, एरोप्लेनको वेभहरू हुन्छ, पुलिस प्रशासनले प्रयोग गर्ने वेभहरू हुन्छ, तपाईँ हामीले मोबाइलमा प्रयोग गर्ने वेभहरू हुन्छन्। यी वेभहरूले मेटलमा बढी असर गर्छन् र त्यो मेटलसँग नजिक रहेको तपाईँको दिमागमा पनि बढी असर गर्छन्। यस अर्थमा बेलुका सुत्ने बेलामा नजिकै चाहिँ नराख्नु, तर सिरानीपट्टि राख्नु, जतापट्टि सिरानी छ त्यतापट्टि राख्नु राम्रो हुन्छ। यो कुराकानी राख्यौँ। प्रविधिमा विशाल आचार्यका साथमा म प्रस्तोता तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।